नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु म यस्तो गीत गाउँछु दुईको दोस्रो गीत दुःखको काँडामा बोलको गीत सार्वजनिक हुने मिति तय भइसकेको छ र यो चलचित्रको बारेमा पनि केही जानकारी गराउनेछु। मनपर्छ भने एउटा लाइक गर्नुहोला। यदि केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आएर भन्नुहोला। यदि यस्तै जानकारीमूलक भिडियोहरू अन्य नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला।
लगभग 3 वर्ष।
हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ यो वर्षको बहुप्रतीक्षित चलचित्र, एकदमै धेरै चर्चामा रहन सफल चलचित्र म यस्तो गीत गाउँछु दुईको दोस्रो गीत दुःखको काँडामा बोलको गीत आज दिउँसो बिहिबार 2 बजेतिर बुढासुब्बा डिजिटल युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ।
चलचित्र म यस्तो गीत गाउँछु दुईमा जम्मा 5वटा गीतहरू रहेका छन् भने तिम्रो घरको वरिपरिको बोलको गीत सार्वजनिक भइसकेको छ। सार्वजनिक गीतले यो चलचित्रलाई एकदमै धेरै चर्चामा ल्याइरहेको छ भने युट्युबको ट्रेन्डिङ नम्बर 1 मा आइरहेको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईको सेकेन्ड गीत आज बुढासुब्बा डिजिटल युट्युब च्यानलबाट 2 बजेतिर सार्वजनिक हुने भएको छ। बाँकी 3वटा गीत सङ्गीतहरू भने माघ र फागुन महिनाभित्र सार्वजनिक हुने निर्माण युनिटले जानकारी दिएको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईको ट्रेलर भने माघको अन्तिमतिर सार्वजनिक हुने भएको छ। आज सार्वजनिक हुने दुःखको काँडा बोलको गीतमा the voice of नेपालका गायक सनी श्रेष्ठको आवाज रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत रहेको छ। यो गीतमा पल शाह र नायिका पूजा शर्माको अभिनय रहेको छ। चलचित्र म यस्तो गीत गाउँछु दुईको निर्देशन भने सुदर्शन थापाले गरेका छन्। हजुर दर्शक महानुभावहरू, तपाईँहरू म यस्तो गीत गाउँछु दुईलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो राय यहाँलाई जानकारी गरौँ आदरणीय दर्शकवृन्द, नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 23 गते देशभर प्रदर्शन हुने भएको छ।
भन्न सक्नुहुन्छ।
तपाईँहरू म यस्तो गीत गाउँछु दुईलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो राय कमेन्ट बक्समा आएर भन्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हामी सधैँ नै लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।